अर्को एउटा फरक प्रसंग, पश्चिम नेपालको आकाशमा ज्वालासहितको वस्तु देखिएको छ। बिहिबार राति झण्डै 8 बजेको समयमा आकाशमा आगोको ज्वाला जस्तो वस्तु उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ गएको स्थानीयले बताएका छन्। आकाशमा ज्वाला देखिए लगतै ठूलो आवाज पनि आएको गुल्मीको रेसुङ्गा नगरपालिका सिमी चौरका लक्ष्मण थापाले बताए। पहिला माथिबाट अर्घाखाँचीतर्फ ज्वाला जस्तो वस्तु गयो, पछि चट्याङ परे जस्तो आवाज आयो, उनले भने। बागलुङको रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलले पनि आकाशमा ठूलो आवाज सहित ज्वाला जस्तो वस्तु गएको बताएका छन्। स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, प्युठानका स्थानीयले आकाशमा अचम्मको वस्तु देखिएको सामाजिक सञ्जालमा लेखेका छन्। यो सँगै पश्चिम नेपाल तथा तराई भेगका अधिकांश जिल्लाहरूबाट पनि यो दृश्य देखिएको थियो। के यो उल्का पिण्ड हो? कतिपयले सो वस्तु आकाशीय पिण्ड भएको बताएका छन्। अन्तरिक्षमा भएको सानो आकाशीय पिण्ड जब घुम्दै पृथ्वीको आकर्षण क्षेत्रभित्र पर्न जान्छ तब वेगले पृथ्वीतिर आकर्षित हुन्छ र वायुमण्डलसँग घर्षण हुन्छ। घर्षणको कारणले पैदा भएको तापले यो तातिन जान्छ र तेजिलो भई चम्कन थाल्छ। त्यसमा भएका पदार्थहरू ग्यास तथा बाफमा बदलिन्छन् र बीचैमा बिलाएर जानेलाई उल्का र त्यस पिण्डमा भएको पदार्थ जलेर निस्किएमा त्यो पृथ्वीको सतहमा आएर ठोकिन्छ, त्यसलाई उल्का पिण्ड भनिन्छ। पृथ्वी आफैमा एउटा चुम्बक भएको र चुम्बकीय शक्ति छेउमा केन्द्रित हुने भएकाले पृथ्वीको उत्तरी वा दक्षिणी ध्रुवमा समुद्रमा तथा दिउँसोको समयमा खस्ने भएकाले वार्षिक 5 लाख भन्दा बढी उल्का खसे पनि थोरै मात्र देखिन्छन्। आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो खसे जस्तो देखिने भएकाले यिनलाई अंग्रेजीमा सुटिङ स्टार वा फलिङ स्टार पनि भनिन्छ। तर यो धेरै नजिकबाट देखिएको र आवाज समेत सुनिएकाले उल्कापिण्ड होइन कि भनेर स्थानीयले अड्कल गरेका छन्। आकाशमा देखिएको रातो, हरियो, निलो रङ मिसिएको जस्तो चम्किलो वस्तुको सन्दर्भमा नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले प्रेस विज्ञप्ति जारी गरेको छ। नासोका अध्यक्ष सुरेश भट्टराईद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्तो लेखिएको छ। आज साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज नै सुनिएको भन्ने सूचना हाम्रो फेसबुक पेज मार्फत प्राप्त भएको र प्राप्त सूचनाको आधारमा प्रारम्भिक अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको कुरा जानकारी गराउन चाहन्छौं। नेपालका विभिन्न स्थानबाट प्राप्त जानकारीले नै मनन गर्दा उक्त उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने अनुमान गरिन्छ। थप अनुसन्धानको लागि गण्डकी प्रदेशकाले आफ्नो वरपर केही घटना भए नभएको हामीलाई सूचना दिनुहुन अनुरोध छ। उक्त वस्तु उल्कापिण्ड भए जहाँ खसेको हो त्यहाँ क्षति हुन्छ नै। सधैँ धेरैजनाले आवाज सुनेको विवरण हामीलाई पठाउनु भएकाले सबैभन्दा ठूलो आवाज सुनिएको ठाउँतिर नै खसेको हुने हुनाले जानकारीको लागि अनुरोध गर्दछौं। साथै तपाईसँग त्यस्तो केही तस्बिर वा भिडियो भए हामीलाई पठाई थप अनुसन्धानमा सहयोग पुर्याउन हुन हार्दिक अपील गर्न चाहन्छौं। नेपाल एस्ट्रोनोमिकल सोसाइटीप्रति यहाँहरूले देखाउनु भएको विश्वासको लागि आभार प्रकट गर्न चाहन्छौं। गत राति झण्डै 8 बजेको समयमा देखिएको उक्त ज्वालाको बारेमा देशभर समग्रमा चर्चा भइरहेको छ। सामाजिक सञ्जालहरूमा पनि यसबारे खबरहरू, यस्तै खबरहरूको श्रृङ्खला लिएर फेरि आउने नै छौँ। अनलाइन टिभी नेपाललाई फलो गर्दै गर्नुहोला र सुरक्षित रहनुहोला।